इमिडिएट डायलग गरेर निष्कर्ष पनि निस्किनुपर्छ भनेको। अब डायलगको डायलग गएर निष्कर्ष चाहिँ ननिस्किने, त्यसको अर्थ नरहने, किनकि 20 वर्ष त पाइला टेकिसक्यो, दिन्छु दिँदिनँ, बुझ्नुभयो? एउटा ह्याङ्गिङमा नराखोस् भन्ने मेरो चाहना भनेको।
क्ल्यारिटी अहिलेसम्म छैन।
क्लियर डिस्टिङ्क्ट भनेको क्ल्यारिटी जब हुन्छ भनेको, जब उहाँहरू जब बोल्छ नि, हामी त बोल्यौँ नि त, राख्यौँ नि त, इमिडिएट डायलग गरेर निष्कर्ष पनि निस्किनुपर्छ भनेको। अब डायलगको डायलग गएर निष्कर्ष चाहिँ ननिस्किने, त्यसको अर्थ नरहने, किनकि 20 वर्ष त पाइला टेकिसक्यो। एउटा हामीले उहाँलाई एमपी जिताएर पठाउने एउटा बाचा भनौँ न, एउटा कोसिस गरेर जिताएर पठाए पनि, तर के कारण भन्दा चाहिँ जुन चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, कमिटमेन्ट हो नि त, वादाहरू चाहिँ finding a permanent political solution issues चाहिँ Darjeeling Hill, Siliguri, Terai and Dooars region भन्ने छ नि त, त्यहाँ पनि हामीले कराएकै हो। अब डुवर्सवासीहरूलाई त्यो थाहा छ छैन होइन। अब यही कारणले गर्दाखेरि हमेसा कुरा राख्दाखेरि अरूहरूले पनि भनौँ, अन्यहरूले पनि कुरा राखेको, पहाड तराई डुवर्सले कुरा राख्छ, डुवर्सलाई चाहिँ अब छुट्टिनु भएन होइन। यो मनबाट हो, भारत सरकार भनौँ या एनडिए सरकार भनौँ होइन, केही नबोलिदिँदाखेरि र यसमा विशेष उहाँहरूलाई यही मेरो सुझाव छ होइन। अहिले त जनप्रतिनिधि हामीले अस्ति भर्खर जिताएर पठाएको छ दाजुभाइलाई भनेको, त्यसमा किन जिताएको भने पनि मैले तपाईँलाई बताइदिइहालेँ रिजन होइन। जनप्रतिनिधि छ नि त, हाम्रो एउटा आवाज यसरी भेटघाट गरेर मैले बातचित गर्नु पायो भनेको एउटा सत्य कुरा के छ कसो छ, दिल्लीको के के भएको छ अहिलेसम्म, त्यो कुराहरू राख्नु पायो भने नै एउटा खुसी लाग्छ।
तपाईँले जुन चाहिँ भन्नुहुँदैछ नि,
कन्टिन्युटी नभएको कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ समस्या भइरहेको छ नि होइन, यो डाइलग चाहिँ इमिडिएट ओपन भएर निष्कर्ष निस्किनुपर्छ भन्ने चाहिँ मेरो हो। अब इमिडिएट डाइलग, अब डाइलग प्रोसेस हो त्यो, किनकि त्यो कारणबाट नि एक दुईचोटि भयो त्यहाँदेखि बुझ्नुभयो, त्यो कहाँ गयो के भयो, दिशाहीन भयो, दिशा
डायलग चाहिँ इमिडिएट सुरु गर्नुपर्छ भन्ने चाहिँ तपाईँको डिमान्ड हो।
इमिडिएट डायलग गरेर निष्कर्ष पनि निस्किनुपर्छ भनेको। अब डायलगको डायलग गएर निष्कर्ष चाहिँ ननिस्किने, त्यसको अर्थ नरहने, किनकि 20 वर्ष त पाइला टेकिसक्यो। अब हामी चाहिँ हाम्रो ट्रेन चाहिँ मिस नहोस् भन्ने नि, अब चाहिँ भनेको मिल्दैन भनेको जानु।
अरूले ल्याइ पाउँदैछ भने हामीले पनि पाउनुपर्छ भन्ने।
अब भरोसा राखेको मैले भनेको होम मिनिस्टर अमित शाहलाई नै हो, उहाँको कुरालाई नै शिर उपर राखेर नै एउटा हो नि त, ठुलो मान्छे एउटा देश चलाउने एउटा नेतागिरी गर्छ भने होइन। अब यो सबै चिज गरेर भनेको हो, नेसनल पार्टिजहरू छ नि, उनीहरूलाई आफ्नो जग्गामा छोडिदिनु पऱ्यो नि। नेसनल पार्टी आफ्नो जग्गामा छ नि त, क्षेत्रीय भनेको जति पनि छ भनेको हाम्रो बुद्धिजीवीहरू भनेको सङ्घ संस्थादेखि लिएर होइन, सामाजिक सबैजना भने पहिला यो चाहिँ ठिक हुनु पऱ्यो नि त, बुझ्नुभयो? एउटा पक्षधार भएर भएन नि त, नेसनल पार्टी त छँदैछ आफ्नो जग्गामा, तपाईँ र हाम्रो विचार चाहिँ एउटा सेट हुनु पऱ्यो नि त। पहिला कुरा भइसकेको छ, मलाई समय पनि राम्रै लागिरहेको छ भनेको आदर मैले बताइदिइहालेँ, 2 बजी बिहानसम्म कोरिएको चिजहरू हो भनेको, आँखा रातो टुलटुल हुँदै लेखेको चिजहरू सिरियस छ नि त। जबसम्म क्ल्यारिटी हुन्छ नि, क्ल्यारिटी चाहिँ आउनु पऱ्यो नि त, दिन्छु दिँदिनँ, बुझ्नुभयो? एउटा ह्याङ्गिङमा नराखोस् भन्ने मेरो चाहना भनेको क्लियर डिस्टिङ्क्ट भनेको क्ल्यारिटी जब हुन्छ भनेको, जब उहाँहरू जब बोल्छ नि, हामी त बोल्यौँ नि त, राख्यौँ नि त, सबैले राखेकै कुरा हेर्नु, राखेको आफ्नो पक्षमा राम्रो राम्रो तरिकाले बिट मारेर कुरा राखेको छ।
क्ल्यारिटी अहिलेसम्म छैन।
धेरैले भन्छ कुरा राख्नु जानेन भन्छ, राख्दैछ सबैले कुरा राख्यो, तर दिने मान्छे पनि केन्द्र सरकार भनेको उहाँको स्पष्टीकरण चाहिँ गरिदियोस् भनेर डाइलग जब मैले भन्दैछु, अहिले इमिडिएट डाइलग गरेर निष्कर्ष चाहिँ निस्किनु पर्यो, के हो भनेको तिमीले सोचेको भने पिरियड पनि हुन्छ नि त मान्छेको, किनकि जुन चाहिँ विश्वास नहटोस् भन्ने हुन्छ, किनकि एउटा देशप्रतिको विश्वास हो भनेको होइन, एउटा गार्जियनहरू हो भनेको। यत्रो दुखेसो हाम्रो प्राय भनेको हामीले कुरा राख्दाखेरि उहाँले पोजिटिभ लानुपर्छ। 5 वर्ष यो नै बिच चाहिँ यो हेर्दा हेर्दा टाइम फ्लाइज भन्छ नि, यही हो भनेको। तर जे छ नि भारत सरकार हो नि त, एलआइसी होइन नि त यहाँबाट गर्दाखेरि, बुझ्नुभयो? तर उनीहरू उसको कमिटमेन्ट भनेको नि हामी त एकदमै सिरियसली लगेको छ नि त, हामी त साधारण मान्छेहरू हो नि त, सानो सानो जग्गामा जुन चाहिँ प्रकारको एउटा राजनीतिक पार्टीमा होइन, सानो सानो बदलेर भनौँ न, तर यो इस्युज ठुलो भएको कारणले गर्दाखेरि गाडे घाउँ भनौँ न, यति यो चाहिँ अब एड्रेस होस् भनेको र हाम्रो पक्षबाट जति पनि अरूहरू छन् सबै चिज राखिसकेको अब तिमी बोल्नु पऱ्यो नि त, तिमी दिने मान्छे चाहिँ छुई नबोल्ने, बुझ्नुभयो?
यति चाहिँ गर्यो भने तपाईँ हामी पनि एकदमै क्लियर हुने। अहिले कुरा गर्नुहुन्छ स्टेटहुडको, कुनै के युटीको, आबे जबी नर्थ बेङ्गल कुनै के अल, तर ऊ बोलेकै छैन। पहिला ऊ बोल्नु पऱ्यो नि त, स्पेकुलेसन त भइरहन्छ। जुन चाहिँ कुरा मैले राख्दैछु नि 20 वर्षको पाइला भनेको, अब भारत सरकारले गोर्खालाई न्याय दिएको हुनुपर्छ, यति राख्यो।
तपाईँले एज अ प्रेसिडेन्ट
यति लाइन मान घिसिङ भाइको कुनै के मेरो नामसाम लिनु पनि छैन भनेको, झन्डा पर सारिसक्यो भने म त प्रेसिडेन्ट पनि रहेन, एउटा गोर्खा छोरा भएर होइन, एउटा प्रयास हो मेरो, मलाई गर्नु नै छ मलाई भनेको, किनकि यो जातिको लागि गर्नु भनेको म मेरो क्षमता अनुसार कोसिस गर्छु नि, तर उहाँहरूले कुन प्रकारले बुझ्छ बुझ्दैन, तर आवाज भनेको हो। झन्डा लाउनु मन परेन ल, अब अर्थ कुनै के के लाग्यो भने केही छैन।
तर
भनेको पहिला पनि मैले भनेको यदि कुनै कुनै समस्याको हल भनेको गोर्खा इस्युमा रोड छोडेको हुनु हुँदैन नि, बुझ्नुभयो? विगतमा के के भयो नि अब त्यो कोट्याउनु, बुझ्नुभयो? अब यो त एकदमै टाढो पुगिन्छ, तर अब भनेको वर्तमान स्थितिमा भनेको सिकिन्छ नि त, के के भयो कसो भयो, हामी पनि भर्खर आए होइन, यो गुनासोहरू तपाईँले राख्नुभयो होइन, त्यो एउटा छ उहाँहरूको मनमा भनेको, तर उहाँहरूलाई पनि बुझाउनु पऱ्यो नि त, छोडेको छैनौँ, लेखेको छौँ। त्यहाँ पनि जब भारत सरकारसँग जब बात गर्छौँ भन्दा हमेसा उहाँहरूको मेन्सन भएकै छ। तर यसपालि पनि के निष्कर्ष चाहिँ मैले भन्दैछु कुरा हुनु पर्यो भनेको दोष त छोडिनु भएन। अब साथमा रमाउनु पऱ्यो नि त, खुसी भन्ने माथि एक भाग मात्रै रमाइरहेको अर्को भाग फेरि कुरा त त्यही आयो। सो युनिटी पनि एउटा कुरा हो। भारत सरकारसँग कुरा बुझाउने पनि बुझाइसक्यो होइन, बुझाएको छैन र इन्डिया गभर्मेन्टले बुझाउन सकेन होइन, एकदम स्पष्टसँग बुझाइसकेको छ भनेको, र उनीहरूको ड्युटी पनि बन्छ। त्यही गर्दा पनि यति समय लाग्दाखेरि टु मच भयो भन्ने हो नि त। यो त अब यहाँको अलिक लोक भाषामा कुरा गर्नु टु मच भयो यो चाहिँ होइन, यहाँको अब दार्जिलिङको भाषामा बोल्नु भयो भने होइन, अब त गर न भाइ, किनकि अब इलेक्सन समयमा मात्रै गोर्खालाई याद गर्ने समय भएन नि त्यो कुरा, त्यो डाइरेक्ट इमिडिएट ओपन हुनुपर्छ भन्दैछु। एकदमै भरोसा होइन नि यो त जुन चाहिँ यो खेलाइ चाहिँ होइन नि, यो प्रोग्राम जुन चाहिँ गरेको छ भने बुझ्नुभयो।
उहाँको भरोसा
भरोसा भन्दा पनि एउटा विश्वास गरेर त जितायो, न मान्छेले जिताउँथेन नि।